नेपाल इन्जिनियर्स एसोसिएसनले नि देशैभरि हामीले के आह्वान गरेका छौँ भने बिल्डिङहरूलाई चाहिँ प्राविधिक रूपमा विशेष गरी अनुभवी स्ट्रक्चरल इन्जिनियरको अगुवाईमा गएको इन्जिनियर टोलीको अध्ययनबाट प्राप्त अध्ययनका आधारमा मात्रै त्यसलाई तपाईँले प्रयोग गरिदिनु होला भनेर आह्वान गरेका छौँ। किनभने यो लामो समयसम्म आगलागी भएका कारणले गर्दाखेरि, किनभने हामीले कुनै पनि अब त्यति बेला राज्य एकदम शून्यताको अवस्थामा थियो, वास्तवमा यस्तो लामो समयको आगलागी हुने भनेको अनुभव अत्यन्तै कम छ, किनभने केही समय आगलागी हुन्छ तुरुन्तै निभाइन्छ। अहिले हाम्रो देशमा विषम परिस्थितिमा कहीँ कतै पनि त्यस्तो खालको हामीले चाहिँ इन्टरभेन गर्न सकिएन। त्यसले गर्दा धेरै स्ट्रक्चरमा लामो समयसम्म आगलागी भएका कारणले गर्दाखेरि जहाँ धेरै आगलागी भयो त्यो आगलागी भएको ठाउँमा चाहिँ स्ट्रक्चरल एलिमेन्टमै धेरै ठुलो समस्या देखिरहेका छन्। त्यस कारणले यसलाई पूर्ण रूपमा अध्ययन गरेर पहिला कुरो त ऱ्यापिड एसेसमेन्टले के भन्छ त्यसका आधारमा प्रयोग गर्न हुने नहुने गर्ने र प्रयोग गर्न नहुने भन्दैमा फेरि के हो भने एउटा के बुझाइ हुन भएन भने जस्तो कहीँ हामीले रेड स्टिकर लगायौँ भने त्यसलाई प्रयोग अहिले हाललाई प्रयोग गर्न हुँदैन भनिएको हो, यो त्यसलाई फेरि डिमोलिसै गरेर त्यसलाई भत्काएरै नयाँ बनाउनुपर्छ भनिएको चाहिँ होइन। त्यस कारणले जस्तै कहीँ ग्रिन स्टिकरै लगाइयो भने पनि ग्रिन स्टिकरको मतलब यो होइन कि त्यो भवनलाई अब मर्मतै गर्नु पर्दैन, अहिले प्रयोग गर्न मिल्ने भए पनि त्यसलाई चाहिँ फेरि डिटेल एसेसमेन्ट गरेर त्यसमा केही सुधारहरू गरेर प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस कारण यसलाई यो येलो स्टिकरको पनि त्यही हो, त्यसलाई अहिले प्रयोग गर्न मिल्ने केही आंशिक रूपमा प्रयोग गर्न मिल्ने भए पनि त्यसको डिटेल एसेसमेन्ट गरेर फेरि त्यसलाई रिकन्स्ट्रक्सन गर्नुपर्ने पनि हुनसक्छ।